नमस्ते अनि छाजालो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरलाई पनि स्वागत छ मेरो च्यानलमा र सम्पूर्ण पुरानो साथीहरूलाई धेरै धेरै माया अनि मिठो सम्झना। आज मेरो दिदी र म चाहिँ दिदीहरूको गाउँमा आएको है साथीहरू, भेनाहरूको गाउँमा कास्की माछापुच्छ्रे गाउँपालिका घाचोकमा। आज दिदीको खेतमा रोपाइ थियो, त्यही भएर दिदी र म चाहिँ यता गाउँतिर आएको है साथीहरू। म देखाउँछु हजुरहरूलाई भेनाको मामाको घर है साथीहरू। यो घर चाहिँ मेरो भेनाको मामाको घर है साथीहरू। कस्तो राम्रो फुल छ हेर्नु है हजुरहरू पनि, कस्तो राम्रो फुल फुला रहेछ काकीले। यहाँ चाहिँ दुईवटा मामाको घर छ है साथीहरू। उताको चाहिँ अर्को मामाको घर, यता चाहिँ कान्छा मामाको घर, उताको चाहिँ साइला कि काइला मामाको घर। यहाँ हुनुहुन्छ भेनाको मामा। अनि एकजना मामाको घर चाहिँ यता छ है साथीहरू, बाटो तल, यो चाहिँ बाटो माथि पर्छ। यहाँ छ एउटा मामाको घर, हेमन्तहरूको घर। अहिले चाहिँ म दिदी र म चाहिँ खाजा पकाउँदैछु है साथीहरू। खेतालाहरूको बारी यतातिर चाहिँ बारी टन्नै हुन्छ है साथीहरू। ठाउँ पनि एकदमै राम्रो छ, खेती पनि एकदमै हुन्छ है साथीहरू। हाम्रो गाउँतिरको जस्तो होइन, यहाँ एकदमै राम्रो हुन्छ खेतीहरू पनि।
जापान छ।
मौरीको घर है साथीहरू, दुईवटा रहेछ काकाको घरमा।
जापान छ छोरा। म 16 वर्षमा बिहा गरेको भयो। ल दाइहरू त अनि हामी यत्रो साना पाल्दै पनि बिहा गरेनन् अनि बुढो माथि बिजोग हुन्छ जाने।
यो घर चाहिँ मेरो भेनाको कान्छा मामाको घर है साथीहरू। भेनाको मामा चाहिँ माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो है पहिला, योभन्दा पहिला 5 वर्ष कार्यकाल सकिनु भयो। अहिले चाहिँ अर्कै अध्यक्ष हुनुहुन्छ होला, मैले थाहा भएन को हुनुहुन्छ। अहिलेभन्दा पहिले चाहिँ काका हुनुहुन्थ्यो। यो घर चाहिँ पहिला पुरानो डिजाइनको घर थियो, अहिले चाहिँ काका र काकीले यस्तो नयाँ डिजाइन बनाइदियो रहेछ। यहाँ पनि यस्तो दामी बनाएको छ काकाले, दराज पहिलाको गाग्री भर्याङ चाहिँ खतरा बनाएर रहेछ है साथीहरू। पुरानो घर पनि डेकोरेसन गर्यो भने राम्रै हुँदो रहेछ है साथीहरू। पुरानो घर थियो पहिला, माटोले लिप्ने घर थियो, अहिले चाहिँ यस्तो बनाएर रहेछ काका र काकीले। अब चाहिँ खेतालाहरू आइपुग्छ होला है साथीहरू खाजा खान। काम चाहिँ डेन्जर चर्केछ है साथीहरू। मकैको घाँस छ यहाँ। अनि यता चाहिँ गाई पाल्छ है साथीहरू, सबैले प्रायःले गाई पालेर दुध बेच्छ। यो चाहिँ हेमन्तहरूको गाई, भेनाको मामाहरूको गाई 8वटा छ अरे है साथीहरू। यो चाहिँ धेरै दुध आउनेवाला गाई हो अरे है साथीहरू। अनि बेलुका र बिहानको दुध दुहुँदै अनि पोखरा लाँदै गर्दो रहेछ, दुधको व्यापार गर्ने रहेछ है यता काकाहरू सबै। ओइ अनि यहाँ चाहिँ कुँडो पकाउँदै रहेछ है साथीहरू गाईहरूको लागि। यता छ गाईहरू। सहरको नजिक भएपछि एकदम सजिलो हुँदो रहेछ है साथीहरू, तरकारी दुध जे पनि पोखरामा बेच्न लान्छ यहाँबाट। यो गाउँ चाहिँ पोखराबाट धेरै टाढो छैन है साथीहरू, स्कुटरमा आउँदाखेरि पनि 45 मिनट जति मात्रै लाग्छ। गाई चाहिँ घरमै बाँधेर राख्दो रहेछ है साथीहरू, नछोड्दो रहेछ। विकसित गाउँ छ है हाम्रो भेनाको गाउँ चाहिँ। अनि यहाँ चाहिँ लोकल कुखुरा छ है साथीहरू, हेर्नु होला कुखुराहरू टन्नै छ है काकाहरूको कुखुराहरू। भाले कत्रो ठुलो। यहाँ काँक्रो खाँदैछ हामी।
कति धेरै खोर्सानी रोपेर रहेछ काकाहरूले। यहाँदेखि सबै काकाहरूको है साथीहरू। त्यो बाटो देखेछ नि, यहाँ छ बाटो, यहाँ बाटो देखेको सबै यो काकाहरूको हो। अनि यता पनि छ फेरि बारी, करेसा बारी। वाउ, कस्तो राम्रो फुल। वाउ, कस्तो कस्तो राम्रो फुल है साथीहरू। मैले रोपेँ भने यस्तै हुँदैन है साथीहरू, किन हो मैले त फुल रोपेँ सबै मर्छ। कस्तो राम्रो फुल फुला छ काकीले घरभरि। दामी दामी दामी। अनि यता पनि करेसा बारी छ। के के छ, के के छ। प्याज उखाल्ने बेला भएछ, यत्तिकै रहेछ। कत्रो ठुल्ठुलो भएको है साथीहरू प्याज, हेर्नु त, हेर्नु त। आमामा, कन्ठे मुला अनि प्याजकै साथीहरू कत्रो ठुलो भएको के। हाम्रो गाउँतिर त हुन त हुन्छ, तर यस्तो चाहिँ हुँदैन है साथीहरू। कत्रो ठुल्ठुलो। अहिले म देखाउँछु, माथि पिँढीमा उखालेर राखेको प्याज छ, हेर्नु त यत्रो ठुलो। आमामा, यहाँ त झन् कत्रो ठुलो छ, ए हेर्नु त। अनि यता काँक्रो, तिते करेला, काँक्रो, सयपत्री फुल पनि फुलेको रहेछ है साथीहरू यहाँ बिचमा। अनि यता जुकिनी फर्सी नफले रहेछ, अस्ति नै टिपिसक्यो कि के हो। यतातिर त एकदम राम्रो हुन्छ है साथीहरू, खेती जे पनि राम्रो हुन्छ। प्याजै प्याज, प्याजै प्याज। अब हामी अर्को मामाको घरमा जान्छौँ है साथीहरू, त्यसपछि निस्किन्छु। यो भाइ यो ल बुइ या यो भाइ म किचनमा म यता रहेछ। काका हामी जानु लाग्यो है। गुलाबको फुल। ल ल काका, यहाँबाट घर यस्तो देखिन्छ है साथीहरू। अब चाहिँ हामी अर्को मामाको घरमा जान्छौँ, त्यसपछि भेनाको घरमा जान्छु, त्यसपछि जान्छु है साथीहरू। तमुरा चाइनिजको टुस्रा मैले त आजै देखेँ है साथीहरू। अब होला चाइनिजको टुस्रा है साथीहरू। यो कस्तो हुँदो रहेछ भित्र, हाम्रै कटुस जस्तै हुन्छ होला। यहाँदेखि सबै काकाहरूको खेत है साथीहरू। मै बाबा, मै बाबा, के पानी
आलु बस्नुभयो
गाईलाई पानी दिने।
यो साह्रै पल्ले पल्ले है
ल है काइला बाउले मकै दिनुभएछ हामीलाई। योपालि सुन्तला फले चाहिँ फलेन काइला। तपाईँले हेर्नु त यो आम्बाको रुखै काटिदिनु भएछ। अनि अब यो वर्ष त आम्बो खान पनि नपाउनु भयो।
तनी किन काटेको काका?
कान्छा बाउले के अरे काइला बाउको काम हो नि।
साह्रै ढाङलाङ्ग भएर मेरो पालो खसी गरिदिएको।
अनि अर्को यो वर्ष फल्दैन, अर्को साल फल्छ है।
अरू सबै बेर फल्छ फेरि।
ए हो,
उरी प्रसादको
अँ पोहोर पाकेको थिएन है तिनीहरूको,
खनि पलिस्यौँ के
पोहोर पोहोर खसी गऱ्यो, परार खसी गऱ्यो, कामसँग हुन्छ, काम छ नि त
अहिले योपालि फल्यो।
खनि ससुवा खलङ चाहिँ
साह्रो पानी।
काइला बाउलाई यो खानु त यस्तो मिठो। तपाईँको गाईको के अरे भैँसीको दुध नि गुलियो भयो कि साँच्चै यस्तो
यो काटिदिनु पऱ्यो कि साह्रै झ्याम्म भयो।
के
यो काफल।
यो काफल बोट
यहाँ कहीँ काकाले बट्टा रोपेर रहेछ है साथीहरू। अब फुल फुल्न ला रहेछ। यता चाहिँ अर्को मामाको घर, फेरि हेमन्तहरूको घर। यहाँ हेर्नु है साथीहरू, गाउँको बिचमै पिच बाटो यस्तो पो छ त हाम्रो भेनाको गाउँ। ल हेर्नु त, कहाँ
त्यहाँबाट आउँछ
टिकटक यहाँ माथि अर्को मामाहरूको घर, अनि यहाँ पिच बाटो, अनि यता अर्को मामाको घर। यस्तो छ है साथीहरू हाम्रो भेनाहरूको गाउँ। यो चाहिँ अर्को मामाको घर। फेरि हामी अघि आउँदाखेरि नै पस्न त पसेको थियो, तर यहाँ आकाङ्क्षालाई भेट्न जाऊँ एकचोटि। अघि त्यो हामी आउँदाखेरि सुतिरहेको थियो। गाडी है साथीहरू, गाडी गाउँमै आउँछ। आरेमा रेमा आकाङ्क्षा, आकाङ्क्षा खै मम्मी, मेनुका खै, मेनुका हाँ, मेनुका खै, मेनुका हाँ, मेनुका खै होला यहाँ।
हजुर हजुर गयो भने गयो भन्छ। अच्छा
अब चाहिँ हामी भेनाको घरमा जान्छ है साथीहरू, त्यसपछि चाहिँ फर्किन्छु। गाडी आयो, गाडी 4 बजेको गाडी, घन्टा घन्टामा गाडी आउँछ है साथीहरू। हो पहिलो पहिलो चाहिँ हामी गाउँमा मकैको झार गोड्ने हुरी गर्दाखेरि चाहिँ खाजा यस्तो दिन्थ्यो है साथीहरू, मकै। अनि दिनभरि मकै कोतार्दै मकैको झार फाल्दै गर्थ्यो। अब दिदी र म चाहिँ तल जान्छु है साथीहरू, भेनाको घरमा, दिदीको घरमा। बाटो पनि त्यतैबाट पर्छ। मामाहरूको घर चाहिँ माथि अनि भेनाहरूको घर चाहिँ तल छ है साथीहरू। छ भेनाहरूको घर है साथीहरू, हाम्रो भेनाको घर। यहाँ गेट, भेनाको घर आइपुग्यो है साथीहरू। हामी चाहिँ हेर्नु यहाँ दिदीले के के रोप्छ रोप्छ, झन् मोरीको घर पनि राखेको रहेछ दिदीले। ग्रिन हाउस त ठुलो बना रहेछ त। काँक्रो
गाउँको मान्छे सब पोखरी जाने,
दिदी पोखरी गएर त्यहाँ।
आउने यहाँको गाउँको मान्छे सब पोखरा जाने। के गर्नु लाग्यो तपाईँ?
यता फेरि दिदीले पनि कति धेरै फुल रोपेको रहेछ। राजा भेनाको घर। फुपू हजुर, यता फुपूको बेडरुम। म माथिबाट देखाउँछु है साथीहरू हजुरहरूलाई। यहाँबाट माथि जाने बाटो। ल यस्तो छ है साथीहरू हाम्रो भेनाहरूको गाउँ। बिहान यहाँबाट माछापुच्छ्रे हिमाल एकदम राम्रोसँग देख्छ है साथीहरू। अहिले चाहिँ बादल छ। यस्तो छ भेनाको गाउँ, भेनाको घर। ल यहाँ पनि नयाँ घर बन्दै रहेछ त साथीहरू। ओइ अहिले चाहिँ टनेल ठुलो बनाएर रहेछ है साथीहरू दिदीले। अस्तितिर चाहिँ अलिक सानो थियो। अब हामी पोखरा फर्किन्छ है साथीहरू, 5 बज्यो।
यतिखेर चाहिँ यो बारीमा यो सिजनको तरकारी चाहिँ टन्नै फल्थ्यो है साथीहरू। अहिले चाहिँ अस्ति भर्खर यो नयाँ ग्रिन हाउस बनाएर रहेछ दिदीले, त्यही भएर भर्खर भर्खर सबै बिरुवा सारेर रहेछ। अब यो ठुलो भएपछि फेरि तरकारी पोखरा आइपुग्छ है साथीहरू। पोखरामा बसे पनि घाचोको तरकारी चाहिँ आएको आइगर्छ है साथीहरू हाम्रो घरमा। टमाटर रहेछ, यो दुइटामा चाहिँ टमाटर रोपेर रहेछ, यो यिनीहरूमा चाहिँ के रोप्यो होला थाहा भएन दिदीले। अनि यो साइडमा चाहिँ कुरिलोको बारी हो है साथीहरू। दिदीले चाहिँ यहाँ टमाटरको बिरुवा छरेर रहेछ, अब सार्ने बेला भएछ। ए त्यही भएर त्यहाँ दिदीले सारिसक्नु भयो रहेछ। कुचुरु साग, यता पनि कुरिलो। अनि यहाँ चाहिँ दिदीले मौरीको घर राखेर रहेछ है साथीहरू, मौरी पनि छ। यो चाहिँ पहिला थिएन, म आउने बेलामा अहिले राखेर रहेछ दिदीले। म नआएर कति भयो, एक वर्ष जति भयो कि। अनि यहाँ छ घेरौँला, घरमाथि घेरौँला, के के गर्छ हेरौँला। घेरौँला माखाको के भन्छ यसलाई, माखाको पासो, माखाको पासो थापेर रहेछ दिदीले। यताको चाहिँ फेरि उसो के साथीहरू, के भन्छ यसलाई, लौका, कुनामा साग, यता लौका। अनि यता चाहिँ कुखुरा छ है फेरि साथीहरू, कुखुरा कुखुरा कुखुराहरू यहाँ छ कुखुराहरू। यो घाचोक ठाउँ चाहिँ बस्नको लागि एकदमै सुविधा सम्पन्न गाउँ छ है साथीहरू। पोखरा जान पनि सजिलो, अनि यहाँ बस्दा पनि आफू खाने तरकारी आफ्नै बारीमा फलाउने, अनि धान पनि आफै रोप्ने। यो कुन चाहिँ फुल रहेछ कि फेरि, के के फुल ल्याउँछ ल्याउँछ दिदीले त। यो त नयाँ सर्प जस्तो पनि छ, यो नयाँ फुल रहेछ है साथीहरू। मैले चाहिँ आजै देखेँ कि के को बोट हो कि के हो। यहाँ साग छरेछ दिदीले। यता भट्टा पनि फलिसकेको रहेछ फेरि दिदीको त। अघि काकाको चाहिँ भर्खर रोप्दै थियो, यहाँ फेरि दिदीले पहिल्यै फलाइसक्नु भयो रहेछ भट्टा। टमाटरको बेरुवा। अब चाहिँ हामी फर्किन्छौँ है साथीहरू, पानी पऱ्यो भने झ्याउ हुन्छ फेरि बाटोमा। आँखा पनि यहाँ छाइँ भए लागि तै साह्रो चुमे चाहिँ छिन प्रलले त ए नानी लगे नाच सुरु बुरी बुरी लगे मात्र मा ढुइ ढुइ तैलाई। यहाँ चाहिँ चबाथी त खामा हुँदै लगे
एउटा त फलेको छैन, उता हेरेर त यो पछाडि
तसरी के रोमा
कस्तो राम्रो देखेको आज त घाम खतरा भएको छ।
यो भए थाइ सार खसी तिनीहरूलाई हेब याना
यहाँ जाउँ है।
चुनमा सिधै
मिनी मार्केट यो
खुवा